समाज एकत्रित भएर यहाँ जुन जम्मा हेर्नु भएछन्, यो कुनै हामीहरू कार्यक्रमको लागि होइन, धेरै दुखी भएर माने यो निर्मम हत्या हेरेर जुन दुखी भएछु त्यो दुखी आँखाले आज हरेक मलाई लाग्छ कि विश्वमा कुनै यस्तो आँखा नहोला कि दुखी नभयो होला। त्यस्तो हाम्रो छिमेकी बङ्गलादेशमा जुन एउटा निर्मम दिपु चन्द दास एउटा हिन्दूको छोरालाई, सनातन हिन्दूको छोरालाई अमान्य तरिकाले त्यो बङ्गलादेशमा जुन हत्या गरेछ, त्यहाँको कट्टरपन्थी नागरिकले हामी साधु समाज धेरै दुखी पनि छु र घोर आपत्ति र भर्त्सना गर्दछु। यस्तो घटना निर्मम आजसम्म जीवनमा सायद मैले हत्या गरेको हेरेको छु, तर हत्या गरेर जिउँदैलाई रुखमा झुन्ड्याएर र तलबाट आगो लगाएर एउटा निर्ममतापूर्वक हत्या गर्नु यो जघन्य अपराध हो। म यसको लागि साधु समाज जनकपुरको धर्मावलम्बीहरू सम्पूर्ण मिलेर पुरै जनकपुरवासीलाई, पुरै सनातन हिन्दू धर्म प्रेमीलाई, हाम्रो धर्म रक्षक सङ्घ संस्थालाई हृदयदेखि अपिल गर्दछु कि भोलि, काल क्या गते थियो? भोलि 10 गते, भोलि 10 गते दिनको 3 बजे दिउँसो जानकी मन्दिरको प्राङ्गणमा हामी सम्पूर्ण सनातन हिन्दू धर्म प्रेमीहरू एकजुट भएर हामी विरोध र्याली निकालेर त्यो बङ्गलादेशमा बसेको कट्टरपन्थीलाई चेतावनीको लागि र त्यहाँको सरकारलाई हाम्रो नेपालबाट कूटनीतिक पहल गरी त्यस्तो जघन्य अपराधी गर्ने अपराधीलाई त्यस्तै गरी फाँसीको सजाय र आगो लगाई जलाउने हाम्रो पुरै मानवको एउटा रक्षाको लागि, हाम्रो सनातन धर्मको हिन्दूको एउटा छोराको लागि आवाज बुलन्द गर्नलाई म पुरै जनकपुरवासी, पुरै यहाँको मधेसवासी र नेपालवासीलाई अपिल गर्छु कि भोलि तपाईँ 10 गतेको दिन यहाँ सम्पूर्णजना उपस्थित भई 3 बजेको दिउँसो 3 बजे उपस्थित भई विरोध सभालाई हामी सम्पूर्ण मिलेर हाम्रो देशबाट एउटा ठुलो पहल होस् र त्यहाँसम्म हाम्रो सनातन हिन्दूको आवाज जाओस् दिपु चन्द दासको लागि। म यसमा साधु समाज मात्र होइन, यहाँ धेरै क्लब सङ्घ संस्था हुनुहुन्छ, यहाँ धेरै सनातन धर्मको रक्षक सङ्घ संस्था हुनुहुन्छ र यहाँ हाम्रो दिदी बहिनी पनि त्यतिकै भक्ति भावमा तपाईँ सम्पूर्ण ठाउँमा पुग्नु भएको हुनुहुन्छ। हाम्रै तपाईँको बिचको छोरा सनातन हिन्दूको छोरा दिपु चन्द दासको लागि घर घरबाट सम्पूर्ण हिन्दू जागृत भएर एक भएर हामी विरोध र्याली उहाँको नामबाट कूटनीति पहलको लागि शान्तिपूर्ण र्यालीको लागि म आह्वान गर्दछु र भोलि दिनको 3 बजे 10 गते बुध चाहिँ कि बृहस्पति बिहिबारको दिन 3 बजे घर घरबाट सम्पूर्णजना आएर हामी उहाँको लागि श्रद्धाञ्जली सभा गर्दै विरोध र्याली निकाल्ने र त्यसपछि चाहिँ कूटनीतिक पहल गर्नको लागि नेपाल सरकारलाई पनि ज्ञापन पत्र चढाउने यो हाम्रो कार्यक्रममा पनि आउनलाई र उहाँप्रति हामी सम्पूर्ण साधु समाज हृदयदेखि बङ्गलादेशमा भएको दिपु चन्द दासप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र यसमा हाम्रो घुसपेटिया जुन बंगलादेशबाट अहिले रोहिङ्ग्या मुसलमानहरू छ्यापछुप पुरै देशमा घुसिरहेछ, त्यसको लागि पनि सरकारलाई ध्यान आकर्षण गराउँछु कि भोलि हाम्रो देशमा यही बंगलादेश नेपाल पनि नहोस् भनेर चेतावनी खबरदारीको लागि पनि हाम्रो विरोध र्याली सभा छन् भोलि। यसमा सम्पूर्ण हिन्दू, कायर हिन्दू होइन, हाम्रो सनातन हिन्दू सम्पूर्ण घर घरबाट आउने हुनलाई आग्रह गर्दछु। जय सियाराम।